बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित निशुल्क आँखा शिविरबाट हजारौं आँखाका बिरामी लाभान्वित भएका छन्। राजकीय थाई विहार लुम्बिनीको आयोजनामा थाइल्याण्ड र नेपालका आँखा रोग विशेषज्ञहरूको उपस्थितिमा भएको शिविरबाट रूपन्देही, लुम्बिनी, कपिलवस्तु र रामग्रामका स्थानीयहरूले लाभ लिएका हुन्। 5 दिनसम्म सञ्चालित शिविरमा 1200 भन्दा बढी मोतिया बिन्दुका बिरामीहरूको शल्यक्रिया गरिएको राजकीय थाई विहारले जनाएको छ। बिहारका प्रमुख श्रद्धेय भिक्षु सुफोतले लुम्बिनी वरपरका मानिसहरूलाई सेवा दिने उद्देश्यले 14औं संस्करणका रूपमा निशुल्क आँखा शिविर गरिएको बताउनुभयो। सर्वसाधारणमा आँखाका सम्बन्धमा हेलचेक्राइँ र आर्थिक अवस्था कमजोर हुने भएकाले आँखा शिविर गर्ने गरिएको थाई विहार लुम्बिनीका प्रमुख श्रद्धेय भिक्षु सुफोतले बताउनुभयो।
อย่างที่เราท่านทั้งหลายทราบกันดีว่าสถานที่แห่งนี้เป็นที่ประสูติขององค์สมเด็จพระสัมมาสัมพุทธเจ้า เป็นที่พระองค์ลืมตาดูโลกเป็นครั้งแรกณสถานที่แห่งนี้ เราทั้งหลายซึ่งเป็นพุทธศาสนิกชน โดยเฉพาะชาวพุทธไทยเรานั้นก็มีความสำนึกในพระมหากรุณาธิคุณขององค์สมเด็จพระสัมมาสัมพุทธเจ้า ก็ได้มาจัดโครงการขึ้นณที่แห่งนี้ นอกจากนั้นเพื่อถวายเป็นพระราชกุศลแด่พระบาทสมเด็จพระเจ้าอยู่หัวรัชกาลที่ 9 สมเด็จพระนางเจ้าสิริกิติ์ พระบรมราชินีนาถ พระบรมราชชนนีพันปีหลวง
यो चाहिँ थाई राजा महामहिम थाई राजा वज्रालङ्कनले गर्नुभएको यो कार्यक्रम हो। अहिले हाम्रो लगभग चाहिँ 1082 चाहिँ पुरा भयो। आज चाहिँ हाम्रो 150 जति मान्छेहरूको उपचार गर्न सफल भयौँ। यो खास अब भोलि चाहिँ हाम्रो अन्तिम दिन हो। हामीले सर्वग हामीले सकेसम्म हाम्रो प्रयास अझ राम्रो होस् भन्ने प्रयास गर्दैछौँ। त्यसको लागि यहाँ हाम्रो भोलिन्टियर, हाम्रो थाई डक्टरहरू अनि थाईबाट आउने भोलिन्टियरहरू, नेपाली भोलिन्टियरहरू, डक्टर नर्सहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद छ।
यो गाउँ गाउँमा जहाँ बेचाराहरूको पैसा छैन, उहाँहरू औषधि उपचार गर्न सक्नुहुन्न, अपरेसन गराउन सक्नुहुन्न, त्यस्तोहरूलाई र दुईटा आँखा समेत भएको, धेरै त दुईटा आँखा छैन, उहाँहरूको पनि अपरेसन गराउँछौँ। र यो अपरेसन गराइसकेपछि उहाँहरूलाई औषधि उपचार पनि दिन्छौँ, चस्माहरू सबै जति चाहिन्छ उहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। र यो कार्यले गर्दा हजारौँ हजारौँ गरिब जनताहरूको सेवा भइराखेको छ र यसबाट हाम्रो मन प्रसन्न भइराखेको छ। यो सबै योगदान हाम्रो सुबोध भन्तेले गर्दै आउनुभएको छ।
तिलगंगा आँखा अस्पताल काठमाडौँका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतसहित थाइल्याण्ड र नेपालका नेत्ररोग विशेषज्ञ सहितको स्वास्थ्य कर्मीहरूको टोली आँखा शिविरको उपचारमा खटिएको छ। लुम्बिनीमा विगतका वर्षहरूदेखि नै तिलगंगा आँखा अस्पतालले राजकीय थाई विहार लुम्बिनीसँग समन्वय र सहकार्य गर्दै आँखा शिविर सञ्चालन गर्दै आएको अस्पतालका बाह्य कार्यक्रम अधिकृत महेश प्रसाद पराजुलीले जानकारी दिनुभयो।
यो सबै नै विश्वमै जस्तै मोतीबिन्दु एउटा प्रमुख कारण हो जसले अन्धोपन गराउँछ। त्यो मोतीबिन्दुकै बिरामी सबै हुन् र हामी मोतीबिन्दुकै अपरेसन गर्छौँ। यो मोतीबिन्दु भनेको चाहिँ उमेर सँगसँगै बढ्ने रोग हो र कसै कसैलाई बच्चामा हुन्छ, कसै कसैलाई बढ्दै गएपछि हुन्छ, तर म्याक्सिमम् प्रायः धेरै देखिने चाहिँ उमेर सँगसँगै हो। यो मोतीबिन्दु चाहिँ प्रायः बुढो भएपछि नहुने भन्ने कोही हुन्न, सबैलाई हुन्छ र यसको एउटै मात्र उपाय भनेको अपरेसन गर्ने हो। समयमा अपरेसन गर्न सकियो भने अन्धोपनबाट जोगिन सकिन्छ, जलबिन्दु हुँदैन। त्यही भएर हामीले वार्षिक रूपमा जुन कार्यक्रम गर्छौँ उहाँहरूलाई यसले धेरै ठुलो टेवा पुर्याएको छ। र यो यसमा चाहिँ थाई सरकारको र यहाँ थाई मोनास्ट्रीको ठुलो सहयोग छ। उहाँहरूको सहयोग बिना हामीले यो कार्यक्रम गर्न सक्दैनौँ, जसमा हामीलाई तिलगंगाबाट हाम्रो डाक्टर साहब प्राध्यापक डाक्टर सन्दुक रुइत उहाँको टिम हामी आएका छौँ। उहाँको टिमले हरेक वर्ष हामीले गर्छौँ। यो करिब करिब 11औं 12औं क्याम्प हो यहाँ हामीले गरिरहेको र यो निरन्तर चलिरहेको छ यो कार्यक्रम।
शिविरमा आँखा जाँच गराउन विभिन्न ठाउँबाट वृद्ध वृद्धासँगै आँखाको समस्या भएका नागरिकहरूको बाक्लो उपस्थिति रहेको छ। लामो समयदेखि आँखाको मोतियाबिन्दुका कारण आँखा देख्नबाट वञ्चित हुनुभएका स्थानीयहरू आँखाको सफल उपचार पश्चात निकै नै खुसी देखिएका छन्।
हर जन है बच्चा हजार हर जन लिखा चाचा मार।
सब बढ़िया बबुआ बात है। अब तो परमात्मा जाने। अब डॉक्टर भी बढ़िया खुद कैले हैं अब ओकरे बाद परमात्मा जो करा तन करी।
आँखी के दर्द रहल, लौकत नहीं रहल बाबू 6 महीना से। महसूस बाबू ठीके होता, बाकी ये बा दर्द बा बाबू। जैसा करती यही दर्द करता या पानी गिरता। कहनी आई कहता ना सब ठीक हो जाई ऐसे ऐसे।
अब राम्रो भयो। अब यहाँको बहुत राम्रो ऊ भयो, रेखदेख सबैले गरे, हाम्रो दिक्कत भएन, राम्रो छ त, सुविधा राम्रो छ, हरेक चिज सुविधा, हरेक चिज सेवा सत्कार सबै राम्रो छ।
थाइल्यान्डका राजा भूमिबोल अदुल्यादेशको स्मृतिमा निःशुल्क आँखा शिविरको आयोजना गरिएको हो। सो शिविरमा राजकीय थाई बिहार लुम्बिनी, तिलगंगा आँखा अस्पताल काठमाडौँ, थाई राजदूतावास काठमाडौँ समेतको सहकार्य रहेको छ। शिविर बुधबार समापन हुनेछ। बिहारले भगवान बुद्ध र बुद्धसँग जोडिएका क्षेत्रका नागरिकहरूलाई प्रत्यक्ष फाइदा पुग्ने क्षेत्रमा सक्दो सामाजिक कार्य गर्दै आएको छ। यसअघि बिहारले आधुनिक प्रविधिबाट घुँडा प्रत्यारोपण, भूकम्प प्रभावितहरूलाई सहयोग जस्ता सामाजिक कार्य गर्दै आएको छ।